त उता गर्नु पऱ्यो, प्रेम सन्जेल के हुन्छ यहाँ? अब महाअभियोग अविश्वास महाअभियोग भनेको त कहिल्यै खुटो टेक्न नसक्ने कुरा
महाअभियोग, राम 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 राम, जिन्दगीमा मुखै देखाउनु हुँदैन त्यो।
हो, सिद्धिको नि त। भन्नु भने कस्तो गजबको कुरा भन्नु, सङ्घीयताले सिंहदरबार वडामा पुगेको छ भनियो। अब अहिले उहाँ भन्दै हुनुहुन्छ सुब्बाको सरुवाको लागि मैले यहाँ आकाश पुग्नु पर्यो, सम्भव छैन। आकाशमुनि प्रधानमन्त्री मात्रै छ, अरू कुनै उपाय भएन भनेपछि खरा कत्रा मान्छे थिए, कत्रो कीर्ति सुवास थियो, नियतिले कहाँ पुर्याइदियो।
3 महिनामा 3 करोड रुपियाँ उठाइदिए। मसँग सेना पनि छैन, सशस्त्र पनि छैन, नेपाल प्रहरी पनि छैन। त्यो लट्याङ्ग्रा र आफन्त सालासाली भर्ना गरेर राष्ट्रिय केपी ओली सामान्य प्रधानमन्त्रीलाई च्यालेन्ज दिन्छु, तपाईँ उठाएर देखाइदिनुहोस् 3 महिनामा 3 करोड रुपियाँ। तर गर्नेलाई मैले पड्काइदिएको थिएँ। भेट्न आउनु भनेको मेरो लागि गौरवको कुरा हो। र उहाँले भन्नुभयो भारी भारी बोकेर खानेको छोरो, मेरो त बाबु दुइटै कालो अक्षर भैँसी बराबर थिए। प्रेम सन्जेलले घुस खाँदैन, यो कुरा दुनियाँलाई थाहा छ। रमेश परसाई आएका थिए, एकपटक इन्द्रेणीको टिम आएको थियो। डाक्टर सुरेन्द्र केसी मसँग मलाई भेट्नुपर्छ भनेर आउनुभयो, मेरो लागि गौरवको कुरा हो। जय होस्, उहाँले मलाई भेट्ने प्रोफेसर विशिष्ट श्रेणीको मान्छे आउनु मेरो लागि गौरवको कुरा हो। मैले काम गरेको रहेछु भन्ने मलाई आज थाहा पनि भयो।
यो नै हो हामीले काम गर्ने नै यसरी नै हो। तर अब हामी किन छ भने मैले यही तिमीले भन्ने नै यही हो भने मैले
अनि पढाउने मान्छे चाहिँ लडाउनेमा जाने, अनि पढाउनु पर्छ भन्नेलाई चाहिँ स्वीकाउने हो भने हाम्रो देश कता लाने हो?
जस्तो प्रतिभा हामीलाई चाहिएको पनि छ। सुरेन्द्र केसी पनि यहाँ आएको जनताको छोरो, जनताका लागि बोल्ने, म त आखिर भारी बोक्नेको त छोरो हुँ। युएईमा नोकरी गर्दैछ, छोरीलाई बाबु कुन अफिसमा काम गर्छ भन्ने पनि थाहा छैन। यस्ता खालका छोराछोरी हामी, यस्ता खालका छोराछोरी।
थाहा छ, +2 सकिसक्यो
तर बिचरा बुढो त यही छोरीका लागि त्यहाँ पसिना पुस्दैछ।
हो। यस्तो नाफामा पाएको जिन्दगी यसरी वाइया त फालेको देख्दा चाहिँ मलाई अलिक पिर लाग्छ।
तर नमाने यो नाकाबन्दीको बेला म त उनीभन्दा बढी खड्गोली भएको थिएँ। अब अहिले मै प्रतिगामी भएँ त के उपाय छ यसको?
हो त, अब के गर्नु, अब अचम्म लाग्यो। उनलाई चाहिँ यो सुझाव कसरी जान्छ होला कि मान्छे बाँचुन्जेली गरेको काम र नाम बाहेक मसानघाटमा केही जाँदैन, स्वर्ग पनि जाँदैन।
जाँदैन।
मान्छेलाई मान्छेले सम्झिने भनेको नाम र कामले हो, र नाम र काम चाहिँ बाँचुन्जेलले गर्नुपर्ने हो।
हो हो
बाँचुन्जेल चाहिँ ख्याल ख्याल गरेपछि पछि चाहिँ सत्यानाश हुन्छ भन्ने हाम्रो अनुरोध हो। हाम्रो अरू केही साँठगाँठ छैन। सुरेन्द्र केसी भारी बोक्नेको छोरो, म कालो अक्षर भैँसी बराबरको छोरो।
स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्।
धन्यवाद, नमस्कार।
प्रेम सर, डाक्टर साहबसँग सँगै आज कुराकानी गर्ने सौभाग्य हामीलाई प्राप्त भयो तपाईँको कार्यालयमा। विशेष गरी अहिले पछिल्लो समय तपाईँको कार्यालयमा भ्रष्टाचार भन्ने विषयले प्रवेश पाएर मिडियामा आइराखेको छ। तपाईँ भ्रष्टाचार विरुद्ध एकदमै सशक्त ढङ्गले लाग्नुभएको सरकारी कर्मचारी हुनुहुन्छ, बताइदिनुहोस् न के भएको हो?
होइन, यहाँ चाहिँ भित्र कर्मचारीले घुस खाएको, हाम्रो अफिसमा घुस इन्ट्री भएको चाहिँ होइन। यहाँ अहिले पछिल्लो अवस्थामा चाहिँ आएको, बाहिर आएको विषय के भने यो घरको घरपट्टि चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको इन्जिनियर रिटायर भएर घरमा बसेका मान्छे रहेछन् र यो अफिस चाहिँ भाडामा बसेको हो। यो अफिस यहाँ बसे बापत 6 लाखको सरकारले मर्मत गरिदिएर 6 वर्ष यो अफिस सार्न पनि नमिल्ने भनेर उहाँसँग कागज पनि गराएको रहेछ। तर उहाँले चाहिँ बाहिर दलालहरूसँग पैसा उठाएर यो मलाई पैसा दिनुहोस् भने यो श्रम कार्यालय यहाँबाट हटाइदिन्छु, किनभने यहाँ बाहिरको भाडा चाहिँ 3500बाट 35,000 भएको छ भनेर पैसा उठाएर खाएको विषय त्यो एउटा कुरा आएको, त्यसले एउटा अलिकति बदनाम भएको। र अघि नै तपाईँहरूलाई भनिहालेँ, यहाँ बाहिर दलालहरूले आफ्नो सिन्डिकेट खडा गरेको, 1 लाख नभई त्यहाँभित्र पस्न नदिएको, त्यसको नेतृत्व नवराज काफ्लेले गरेको र त्यस विरुद्ध तुलसी ढकाल, टिकाराम भन्ने अभिषेक घिमिरे र श्रीमन्त भट्टराईले उजुर गरेको र त्यो विरुद्धमा कारवाही गर्न सरकारी वकिल, सिडिओ र पुलिसमा लेखेर पठाइदिएको। र अर्को प्रणाम फोटोकपी सेन्टरको मालिक अच्युत गौतमले यहाँ नहुने काममा चाहिँ 23,000 घुस मागेको, गछियाको मोरङकै गछियाको राईले उजुरी दिएको र निजलाई कारवाही गर्न अख्तियारको हेड अफिस र इटारीमा पठाइदिएको। र त्योदेखि बाहेक अर्को राजेश बोहराले 10 वर्ष जन्ममिति घटाएको र उसलाई किर्ते सरकारी कागज किर्तेमा हामीले चिठी लेखेर सिडिओ सरकारी वकिल पुलिसमा लगेर अदालतमा मुद्दा दायर गरेर अहिले चाहिँ निजको झधौटीमा छुटेको भन्ने अवस्था छ। हाम्रै अफिसका मान्छेले भित्रै घुस खाएको चाहिँ होइन। अब यो बाहिरको दुर्नामी हामी कहाँमा आइलाग्यो, हाम्रै कारणले बाहिरको आएकाले गर्दाखेरि। यहाँ त के पनि हुन्छ भने प्रेम सन्जेलको अफिस नेर दुर्घटना भनेर आउँछ। हेर्नुहोस्, दुर्घटना जत्रो महत्त्वपूर्ण कुरालाई पनि प्रेम सन्जेल चाहिँ अगाडि रिफरेन्समा आउँछ।
ए
यो मेरो लागि त गौरवकै कुरा हो नि।
वास्तवमा अहिले जसरी काम कारवाही गर्दै हुनुहुन्छ श्रम कार्यालयमा, विशेष गरी अलि समस्याहरू केमा बढी आइराखेको छ यहाँ?
समस्या त सबैभन्दा पहिलो कुरा म यहाँबाट प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेका नयाँ सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी र हाम्रो सामान्य प्रशासन मन्त्रालयका सचिव, उद्योग मन्त्रालयका सचिव, के अरे श्रम मन्त्रालयका सचिव, हाम्रो महानिर्देशक श्रम विभागका, वैदेशिक रोजगार विभागका महानिर्देशकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यो अफिसमा लेखापाल पोहोर चैत 14 गते सरुवा भएको थियो, लेखापाल सरुवा गरी पाऊँ, सरुवा भएको र रमाना गराई पाऊँ भनेर मैले चौथो पटक ताकेता लेखेर, रमाना गर्दैन ऊ यो अफिसमा आउँदैन भने बदर गरी पाऊँ भनेर लेखेर चौथो पटक पठाइसकेँ। आज अहिले तपाईँहरूलाई अगाडि म घोषणा गर्छु, अब लेखापाललाई रमाना गरिदिनु पर्यो भनेर सम्माननीय प्रधानमन्त्रीका ज्यूमा म सकेँ भने आज नभए भोलि चिठी पठाउँदैछु। देशमा एउटा सुब्बालाई रमाना गराई माग्नलाई प्रधानमन्त्री नै गुहार्नु पर्यो। 4 खेप मैले लेखिसकेँ, अब लेख्ने ठाउँ आकाश मात्रै छ, आकाशभन्दा मुन्तिर प्रधानमन्त्री भएकाले उहाँलाई लेख्ने हो। स्टाफको खाँचो छ। अर्को इन्जिनियर सरुवा भयो, अब यहाँबाट सरुवा भएको मान्छेलाई रोक्न सकिनँ, उनलाई दिएँ, यहाँ सरुवा भएको मान्छे नआएर उनलाई पनि 4 खेप ताकेता गरिसकेको छु। उनको नाम अर्जुन कुमार चौधरी हो। उनी यातायात व्यवस्था विभाग अन्तर्गत यो सवारी साधन परीक्षण शाखा टेकुमा काम गर्दा रहेछन्। यातायात व्यवस्था विभाग अहिले बानेश्वरमा छ, तपाईँहरूलाई थाहै पाउनुभयो, पहिलाको मेलम्चीमा छ। अब उता घुस पाइन्छ यता घुस पाइँदैन भनेर मान्छे नआउने हो भने बेग्लै कुरा हो। लेखापाल सरुवा भएको लेखापालको नाम अगम सिंह विश्वकर्मा हो। उनको घर यहाँ विराटनगरसँग जोडिएको बाँसबारी हो। उनी बराहा पोखरी गाउँपालिका खोटाङमा काम गर्छन्। खोटाङबाट विराटनगर सरुवा भयो भने मान्छेले बाजा बजाएर आउँछ, तर उनी आउँदैनन्। 8 महिना भयो, किन? यतैको 8 महिना भयो, उता चैत्र वैशाख 2 महिना, उता चैत गर्दा 9 महिना भयो, उनी किन नआएका? प्रेम सन्जेल कहाँ घुस खान पाइँदैन भनेर नआएका हुन् कि? त्यसमा खोटाङको सिडिओ, खोटाङको जिल्ला समन्वय समिति, खोटाङको कोलेनी, बरापोखरी गाउँपालिका, मोरङको सिडिओ, मोरङको कोलेनी, महालेखा नियन्त्रकलाई 4 खेप लेखेर पठाएँ। अब आज चाहिँ म प्रधानमन्त्रीलाई लेखिदिन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू लेखापाल रवाना गराइ पाऊँ भनेर। र हाम्रो देशको अवस्था यस्तो छ, दुईटा कर्मचारी नभएर हाम्रो कन्त बिजोग छ। अफिसमा कोही मान्छे पिसाब फेर्न जान पनि पाउँदैन। र तपाईँलाई अहिले पनि मैले पिउन लिएर काम गरेको तपाईँलाई देखाइदिइहालेँ। पिउन बाहेक मसँग अर्को कर्मचारी नसिब छैन। धन्न मलाई कम्प्युटर पनि गर्न आउँछ, प्रिन्टिङ पनि गर्न आउँछ, सही मेरै चल्छ, दर्ता चलानी मै गर्छु, तपाईँलाई अन्तर्वार्ता पनि मै दिन्छु। मैले अहिले मात्रै कतिवटा मुद्दा मिलाएँ, उता दैलातिर देखाउनुहोस्, दैलामा अर्को बसेको छ, यता चाडा बसेका छन्, यिनलाई त सोध्नै बाँकी छ। त्यसकारणले कर्मचारीको यस्तो अभाव छ। दुईटा कम्प्युटर अपरेटर र एउटा सुब्बा भएन भने पुस 1 गतेदेखि वैदेशिक रोजगारीको काम बन्द गरिदिन्छु भनेर मैले फेसबुकमा पनि लेखेको छु। त्यो पहिले खुस्की गए मन्त्री हाम्रा गोकर्ण विष्टजीलाई पनि पठाएको थियो। अब मन्त्री खुस्किए पनि त चिठी त्यही मन्त्रालय त्यही हुन्छ, सचिवलाई पठाएको छ, प्रधानमन्त्रीलाई पनि पठाएको छ। कर्मचारी नआउने हो भने हामी यो पुस 1 गतेदेखि यो वैदेशिक रोजगार विभागको यो श्रम स्वीकृति दिने काम हाम्रो चाहिँ काम होइन, यो खेताले काम हो, यो खेताले काम हामी बन्द गरिदिने अवस्थामा पुग्छौँ।
प्रेम सरलाई यहाँ रोकेर, डाक्टर साहब तपाईँ पनि सरकारी सेवामा लामो समय अनुभव सघाल्नुभयो। प्रेम सन्जेलले जसरी एउटा कर्मचारीहरूका बिचमा फरक पहिचान बनाउनु भयो, यो पहिचानका बारेमा तपाईँले गरेको अनुभवसहितको विश्लेषण के छ र सन्जेलजीको काम गराइका पछाडि आउने चुनौतीहरू कस्ता किसिमका हुन्छन् कर्मचारी जीवनमा, अलिकति यो कुरा राखिदिनु।
अनि यो त अब यो हाम्रो चाहिँ यो परिणाममुखी भन्दा पनि प्रक्रियामुखी प्रशासनिक संरचना र अभ्यास हो हाम्रो देशको। जसरी उहाँले चाहिँ टक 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 गरेर चाहिँ अब सेवाग्राहीलाई चाहिँ सके सर्वसुलभ तरिकाले सेवा उपलब्ध गराउने भन्ने जुन ध्येयले काम गरिरहनु भएको छ, यो चाहिँ उहाँको व्यक्तिगत हो। हाम्रो चाहिँ यो नोकरशाहीको मनोवृत्ति चाहिँ के हो भने प्रक्रियामा जस्तो हामी नै आउनु पऱ्यो भने पनि एपोइन्टमेन्ट लिएर आउनुहोस्, त्यहाँ स्लिप दिनुहोस्, यस्तो छ काम गर्दा गर्दै आज मिटिङ पऱ्यो भोलि आउनुहोस्, यो प्रक्रियामुखी भनेको चाहिँ यो हो। हाम्रो चाहिँ यस्तो छ, म सरकारी सेवामा होइन विश्वविद्यालयमा थिएँ, म 35 वर्ष पढाएपछि त्यहाँबाट रिटायर भएँ। अनि पेन्सनको प्रक्रियाका लागि कर्मचारी प्रशासन भन्ने छ हाम्रो टियुको एउटा, म त्यहाँ गएको त उनीहरूले त यो कागजले ऊ कागजले त्यो कागजले भन्दै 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 कहाँ विषयलाई पुर्यायो भने तिम्रो पेन्सन हुँदैन भने जस्तोमा पो पुर्यायो उनीहरूले त। अनि मैले भने तिमीले त मेरो त यसो गर्दै लाँदाखेरि त यो त पेन्सनै हुँदैन भने जस्तोतिर तिम्रो ओरिएन्टेसन गइराखेको छ, तिम्रो त्यही त अभिप्राय होइन भने मैले। होइन सर, अब प्रक्रिया त पुरा गर्नै पर्यो नि। उनले भने के प्रक्रिया पुरा गर्नुभयो? हामीले हरेक तह पदोन्नति हुँदाखेरि नागरिकता पनि बुझाउनुपर्छ, प्रमाणपत्र पनि बुझाउनुपर्छ, अनि यो काम गरेको सेवा अवधि पनि बुझाउनुपर्छ। हरेक तह 1 2 3 4, म 4 तह प्रमोसन भएँ, सर्वोच्च तहमा युनिभर्सिटीमा पुगेँ, आज रिटायर हुँदैछु। तिम्रो सुरु नियुक्तिको कागज खोइ भन्दैछौ तिमीले, मानिलिउँ मैले सुरु नियुक्तिको कागज पुर्याइनँ भने तिमीले मलाई पेन्सन दिन्नौ त भने मैले। कुरा अगाडि बढ्यो। अनि यो अवधिदेखि तपाईँ यो अवधि कहाँ हुनुहुन्थ्यो तपाईँ भनेर उसले भनेपछि यो अवधि म त जेलमा थिएँ भन्ने मैले। जेलमा बसेपछि त जे पनि हुन्छ होइन, म पनि जेलमा थिएँ त्यही लेखिदिउँ न भने मैले। यो खालको कार्य प्रक्रिया हाम्रो देशमा अहिले पनि छ। लोकतन्त्र आएपछि चाहिँ यो कुरामा सुगमता आउनुपर्ने हो। प्रशासनिक कार्यशैली चाहिँ जनमुखी र जनभावमा आधारित हुनुपर्ने हो। अब त्यो नभएको हुनाले मलाई लाग्छ अफिसभित्र यस्ता कुराहरू बारम्बार आइरहन्छन् नेपाल सरकारभित्र। अब चाहिँ उहाँले एउटा कुरा भन्नु भने कस्तो गजबको कुरा भन्नु, सङ्घीयताले सिंहदरबार वडामा पुगेको छ भनियो। अब अहिले उहाँ भन्दै हुनुहुन्छ सुब्बाको सरुवाको लागि मैले यहाँ आकाश पुग्नु पर्यो, सम्भव छैन। आकाशमुनि प्रधानमन्त्री मात्रै छ, अरू कुनै उपाय भएन भनेपछि यो कस्तो सिंहदरबार वडामा आएको छ?
रमाना मात्रै डाक्टर साहब, सरुवा त ठुलो कुरा, सरुवा त सक्दै सक्दैन, रमाना मात्रै गराउनलाई घुस नखाने अड्डा भनेर नआएको हुनसक्छ।
अब ल, अब के भयो त यस्तो?
डाक्टर साहब, उहाँको कार्यालयमा तपाईँले प्रत्यक्ष आएर यसो एउटा खालको अध्ययन पनि गर्नुभयो, देख्नुभयो यहाँ के छ भन्ने कुरा तपाईँलाई जिज्ञासा पनि भयो। यही कार्यालयमा प्रेम सन्जेल के गर्दै हुनुहुन्छ भन्ने विषयमा तपाईँले किन अलिक बढी नै चासो र जिज्ञासा राख्नुभयो, एउटा कुरा। अर्को कुरा, यहाँ कार्यालयमा आउँदा तपाईँले के पाउनुभयो, तपाईँलाई के महसुस भयो?
अनि यो जिज्ञासा चाहिँ मलाई एकचोटि उहाँलाई चाहिँ यही कार्यशैलीले गर्दाखेरि यहाँबाट स्थानान्तरणको प्रक्रिया गरे भनेपछि मैले उहाँको नाम नोटिस गरिरहेको थिएँ। त्यसपछि मैले कति सोसियल मिडियामा उहाँका अभिव्यक्तिहरू पनि बारम्बार सुन्थेँ। त्यसपछि मेरो यो पूर्व जाने क्रम भएको हुनाले संयोगवश पत्रकार भाइहरूसँग पनि यहाँ भेट भएको हुनाले हामी जोडिएका छौँ। उहाँको जुन एउटा दह्रो खरो एउटा र सेवाग्राही मुखी जुन कार्यशैली छ, राष्ट्रप्रेमको जुन भावना उहाँसँग छ, अब त्यो भावना त यो देशको लागि दुखान्तको पूर्वाधारै हो। भीमसेन थापा हाम्रो अगाडि छन्, देशको लागि सारा साम्राज्यवाद विरुद्धमा चाहिँ लिट्टी कसेर लागे, काजी भीम मल्ल हाम्रो अगाडि छन्।
काजी भीम मल्ल
अब यो त एउटा मात्रै दृष्टान्त होइन, अनेक दृष्टान्तहरू हाम्रा यस्ता छन् र 19औं शताब्दीमा नेपालको कुनै पनि प्रधानमन्त्री कालगतिले मर्दैन यस्तो भनिन्थ्यो। अब राम्रो काम गर्यो भने सुपरिणाम पाएको त विगत छैन। क्याबिनेटकै अहिले कुरा गर्नु भने गोकर्ण विष्ट इत्यादि भन्नुभयो, तीभित्र पनि जसले केही गरेको भन्ने छ तिनीहरूले त्यहाँबाट छुट्टी लिनु पर्यो। जो या त नातागोता अथवा अत्यन्तै बदनाम भन्ने छन् उनीहरूको अझ पदोन्नति भयो, त्यो त हामी देखि नै रहेका छौँ। त्यसकारण यो एउटा नियतिको खेल हामी सबैको माथि तरवार जस्तो, कालको तरवार जस्तो झुन्डिएको अवस्था सन्जेलजीभन्दा पनि पर छैन। अब नियतिले कसलाई कहाँ पुर्याउँछ त्यो भन्न सकिँदैन होइन। अब मोहरा कत्रा मान्छे थिए, कत्रो कीर्ति सुवास थियो, नियतिले कहाँ पुर्याइदियो, यी सब कुराहरू सबै नेपालीमाथि भएरै छोड्नेछन्। यो त डन जस्तै छ। जहाँसम्म यो कार्यालय परिसरको कुरा छ, किनभने म चाहिँ अब जति पनि नेपालीहरू दुःख जिलोको लागि देशान्तरमा छन्, धेरै पीडा छ। यहाँ पनि हामीले सुन्यौँ कतिको पारिवारिक विचलनी भएको छ, कतिको अङ्गभङ्ग भएको छ, बिचरा उनीहरू चाहिँ त्यसको चाहिँ इन्सुरेन्सको लागि चाहिँ अफिस धाउनु परिरहेछ। त्यसको अतिरिक्त यो कार्यालयमा चाहिँ ठोकर खानु पर्यो भने त तिनीहरूको कति चाहिँ दयनीय अवस्था हुन्छ होला, कहाँ जानु तिनले अब?
कहाँ जानु भने तिनीहरू कहाँ जानु
त यो अवस्थालाई लिएर जसरी उहाँले एउटा सेवाग्राही मुखी सोचबाट काम गर्नुभएको छ, हामी यसको लागि चाहिँ उहाँलाई अब धन्यवाद र अलिकति प्रेरणा मिलोस्। सुरेन्द्र केसी पनि यहाँ आएको जनताको छोरो, जनताका लागि बोल्ने, म त आखिर भारी बोक्नेको त छोरो हुँ। यी सबै जो कामदारहरू छन् ती मेरा दाजुभाइ जस्तै हुन्, किनभने मेरा बाबु बाजे पनि यसरी नै भारी बोक्थे, यसरी नै भारी बोकेर मलाई यो ठाउँमा पुर्याए। यिनीहरू पनि बिचरा भारी बोकेर आफ्ना छोराछोरीलाई अगाडि बढाउँ भन्ने। हामीले एकजना बहिनीको कुरा सुन्यौँ अघि यहाँ, बाबु चाहिँ युएईमा नोकरी गर्दैछ, छोरीलाई बाबु कुन अफिसमा काम गर्छ भन्ने पनि थाहा छैन। यस्ता खालका छोराछोरी हामी, यस्ता खालका छोराछोरी, तर बिचरा बुढो त यही छोरीका लागि त्यहाँ पसिना पुस्दैछ, कति आँसु पुस्दो हो।
थाहा छ, +2 सकिसकेको हो।
त यो पसिना र आँसुलाई बर्बाद हुनबाट कसरी रोक्न सकिन्छ, उनीहरूलाई थोरै भए पनि के राहत दिन सकिन्छ भन्ने अभियानको एउटा रूप, पछिल्लो रूप हो यो। र त्यो कुरालाई हाम्रो सन्जेलजीले भावनात्मक रूपले नै हृदयङ्गम गरेको भन्ने जति यो परिसर र यहाँ सेवाग्राहीको रूपमा आएका श्रमजीवी साथीहरू हुन्, उनीहरूको अवस्थाबाट पनि मैले त्यो अनुभूति गरेँ र यसमा उहाँलाई प्रेरणा मिलोस् भन्ने नै अभिप्राय बाहेक हाम्रो केही अर्को अभिप्राय छैन।
सन्जेलजी, वास्तवमा हामी कुराकानीको अन्तिम चरणमै छौँ। तपाईँको अलिक चर्को स्वभाव, ठाडो शैली अनि अलिकति हक्की खालको जुन स्वर छ नि, यो तपाईँको बाध्यता हो कि रहर हो कि विशेषता हो कि तपाईँमा भएको यो गुण स्वभावै यस्तो हो कि के हो, यो अलिकति राखिदिनु।
हो, धन्यवाद मित्र, धन्यवाद धन्यवाद।
यो पनि दर्शकहरूले।
यो मैले 3 महिनामा 3 करोड रुपियाँ उठाइदिएँ। मसँग सेना पनि छैन, सशस्त्र पनि छैन, नेपाल प्रहरी पनि छैन, त्यो लट्याङ्ग्रा र आफन्त सालासाली भर्ना गर्ने राष्ट्रिय अनुसन्धान भन्ने पनि छैन। 3 करोड रुपियाँ उठाउनु भनेको मामुली कुरा होइन। म केपी ओली सामान्य प्रधानमन्त्रीलाई च्यालेन्ज दिन्छु, तपाईँ उठाएर देखाइदिनुहोस् 3 महिनामा 3 करोड रुपियाँ मेरो स्थितिमा बसेर। तपाईँ प्रधानमन्त्रीकै स्थितिबाट देखाउनुहोस्, त्यो पनि उठाउनु भएछ भने म सलामै गरौँला तपाईँलाई। 3 करोड रुपियाँ पाइप लाइनमा छ, पैसा के तेल लाएर उठ्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले देखिसन्न भनेर नारा दिएर हुन्छ? हेर्नुहोस्, अहिले यो प्रजातन्त्र आएर मात्रै हो, नभए त्यस्ता मान्छेलाई त तपाईँलाई एउटा उदाहरण भनिदिन्छु। विशाल सिग्देल धरान आफू र स्वास्नी ग्रिसमा बस्ने, उसका बाबुआमा धरानमा पैसा गनेर लिने, दाङका गरिब थारू तामाङ राई लिम्बू बाहुन छेत्री 17 जना डुबाउने, यहाँबाट दाङ गएर डुबाउने, अनि बाबुआमा धरानमा पैसा गनेर लिने, 5 करोडको सम्पत्ति छ सिसै सिसाको, हेर्दा आकाशमा हेर्दा टोपी खस्ने घर छ, यहाँ पैसाले हुन्डी गर्यो, पैसा गुन्डी भएर ग्रिस जान्छ, बाबुआमा ल्याएर थुनेर आएछ। तपाईँ केपी ओली सामान्य प्रधानमन्त्रीलाई गएर सोध्नुहोस्, मलाई त्यो थुन्ने बेलामा त्यो थुनेकी आमा चाहिँ तेरी आमा छैन भनेर सोधेको थिएँ, मेरी आमा थिए 15 पिण्ड खाई, अहिले 15वटा श्राद्ध गरिसकेँ, पैसा तिमीहरू गरेर धरानमा लिन्छौ, हुन्डी गरेर ग्रिस पठाउँछौ, 5 करोडको सम्पत्ति चाहिँ त्यही पैसाको होला। यो दाङका गरिब यहाँ आएर डेरा बसेर धरान र विराटनगर गर्छन्, उनको त पहिला पनि पैसा डुब्यो, अहिले आउँदा जाँदा पनि डुबेको छ। म यो थुन्न त तिम्री आमालाई भेट्यो भने पनि थुनिदिन्छु, तँलाई पाप लाग्दैन भन्दा लागेछ नि, त्यो पाप म खप्छु, तर म यो गरिबको चाहिँ हेर्न सक्दिनँ भनेर थुनिदिएको पनि छ। र तपाईँलाई डिएसपीसम्मले थुन्नु हुँदैन, यो त सरसँग कुरा पनि गर्न सकिँदैन भनेर एसपीलाई फोन दिएर एसपीले फोन गर्नुभएको थियो मलाई। थुन भनेर लेखेको त प्रेम सन्जेलले हो नि, म त थुनिदिएर छोड्ने हुँ, म थुनिदिन्छु छोडिदिन्छु, बाँकी उसै कहाँ जानु भन्नुहोस् भनेपछि विश्वराज अधिकारी जिल्ला प्रहरी कार्यालय मोरङका एसपीले थुनिदिनु भएको थियो, उहाँको जय होस्। अब कसरी असुल्नु त, के गफले असुलिन्छ, तेल लाएर असुलिन्छ? कसम मैले झ्याम्टा मारेर अस्ति मैले मुनपरी भनेको भिडियो त 20 लाखले हेरेछन् नि, तपाईँले भेट्नु भने राखिदिनु होला, ज्ञानबहादुर तामाङ भन्नेले राखेको थियो, नराखेको भए हुन्थ्यो, मैले भनेकै हो त्यो कुरा, उनले राख्दैछन् त राम्रै गरेछन्, 20 लाखले हेरेछन्, हो त्यही गाली गरेर त्यो पैसा उठाउने हो, अरू सामान्य मान्छेलाई गाली गरेको छैन, पैसा उठाउने मान्छेलाई गाली गरेर नि जेल हालेर त उठाउने हो। त्यसैले त्यो सिनारियोले क्रिएट गरेको। प्रेम सन्जेललाई कोसँग बम्किएर बोल्न मन छ भन्नु त, मेरो त बोल्नु हुँदैन, बोल्नु नबोल्नु भनेर डाक्टरले त्यसलाई चेतावनी दिएको छ।
हो।
म अस्ति निर्वाचनको डाइरेक्टर हुँदा बोलेर मेरो बोली बन्द भएर अब फर्किँदैन पनि भनेको थियो डाक्टरले। त्यसैले त्यस्तो बोलीमा म बोलेको, पैसा उठाइदिनलाई बोलेको, बोलेकै हो, त्यो त्यसलाई गरेको गाली पनि हो।
प्रेम सर, तपाईँको अफिसमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी आज आउनु भएको छ, सँगै यो संयोग पनि मिलेको छ, के भन्नुहुन्छ, कस्तो अनुभूति भएको छ तपाईँको,
हजुर होइन, डाक्टर सुरेन्द्र केसी भनेको अघि नै भन्नुभयो होइन, उहाँलाई म पहिलेदेखि चिन्थेँ।
कसरी चिन्नुहुन्छ उहाँलाई तपाईँ?
म जागिरमा 40 वर्ष भयो, उहाँ 35 वर्ष पढाएर जानुभयो। यो त्रिभुवन विश्वविद्यालयबाटै प्राइभेटमा बिए र आइए पास गरेको मान्छे म, पढ्न नपाएर। अनि बिए एमएमा चाहिँ मैले यहाँ स्नातकोत्तर क्याम्पसमा नाम लेखाइरहेको थिएँ, त्यसको पर्सिपल्ट सरुवा भएर अब यहाँ भन्न मिल्छ कि मिल्दैन, त्यो मेरो सरुवा गर्नेलाई मैले पड्काइदिएको थिएँ। अनि त्यही जम्मा एक दिन गएँ चिनजान भयो, भोलिपल्ट पढेँ, पर्सिपल्ट सकेर मेरो डिग्रीको सर्टिफिकेट चाहिँ रेगुलर त्रिभुवन विश्वविद्यालयको छ। त्यो विश्वविद्यालयमा पढाउने डाक्टर पिएचडी गरे मान्छे, 35 वर्ष पढाएको मान्छे मलाई भेट्न आउनु भनेको मेरो लागि गौरवको कुरा हो। र उहाँले भन्नुभयो भारी भारी बोकेर खानेको छोरो, मेरो त बाबु दुइटै कालो अक्षर भैँसी बराबर थिए, हामी त्यस्ताका छोरा। अनि त्यस्तै मान्छे यहाँ आएको, त्यसलाई अब हुँदैन भने त हुँदैन भन्नुपर्छ। हिजै तपाईँलाई भने भूमिका यातायातले 10,80,000 तिर्नुपर्छ, कृष्ण कुमार थापा राजुले 10,80,000 पाउनुपर्छ भन्दा भूमिका यातायातको प्रोपराइटर अध्यक्ष डम्बर घिमिरे यहाँ रोएर झनै पानी छ्याप्नु पर्यो। अब मैले भनेको होइन, त्यो प्रमाणले भनेको। प्रेम सन्जेलले घुस खाँदैन, यो कुरा दुनियाँलाई थाहा छ, खान पनि दिँदैन। मैले भेटेँ भने त उसलाई म सिध्याइदिन्छु, त्यसको निमित्त मलाई जेसुकै सजाय भए पनि भगवान् इन्द्रले बोलायो भने म उतैतिर स्वर्गतिर पनि जाउँला, त्यो छैन। र मलाई भेट्न बेला बेला आउँछन्। अस्ति रमेश परसाई आएका थिए, एकपटक इन्द्रेणीको टिम आएको थियो, तपाईँ त कतिखेप आउनुभयो, एकखेप मेरो हाजिरै नभएका बेला पनि तपाईँहरूले नयाँ पत्रिकाको क्षेत्रीय कार्यालयमा अन्तर्वार्ता गर्ने तपाईँहरू नै होइन, त्यहाँबाट पनि लानु भएको थियो। त्यो दिन म इटरीमा के पो एरिना टेलिभिजनमा इन्टरभ्यू दिन जाँदाखेरि मैले मास्क लगाउँछु, भाडा लिँदैनन्, पिर हुन्छ मलाई, खलासी ड्राइभरले पनि चिन्दा रहेछन् र त्यो मास्क लाएर भुइँमा ओर्लेर उता ए रिक्सा मात्रै के भनेको थियो, प्रेम सन्जेल रहेछ भनेर सबै गाडीका मान्छे ओर्ले। अनि काँकडभिट्टा जाने मान्छे किन यहाँ ओर्ले भने तँसँग सेल्फी खिच्न गाडी जान्छ नि त भनेको, जाओ सर्कामा जाउँला भनेपछि बल्ल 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 त्यो मान्छेसँग सेल्फी खिचिदिएर अनि फेरि मास्क लगाएर भाइ अब त आपत्ति हुने भयो, कता दुलाबाट छिराउ न, यो मेन सडक त जानु हुँदैन भनेर त्यो दुलाबाट छिराएर एरिनामा लगेर टेलिभिजन खिचेका थिए। जनताको त्यत्रो समर्थन छ, डाक्टर सुरेन्द्र केसी मसँग मलाई भेट्नुपर्छ भनेर आउनुभयो, मेरो लागि गौरवको कुरा हो। मान्छेले मलाई, सामान्य मान्छेले त काम गर्दैकाले मात्रै चिन्थ्यो, काम नगर्दैकाले पनि मलाई चिन्दा रहेछन् भन्ने कुरा ठुलो कुरा हो। उहाँको जय होस्, उहाँले मलाई भेट्ने, म प्रेम सन्जेलले एउटा ठाउँमा बसेर एउटा काम गर्दा सुरेन्द्र केसी पिएचडी गरेर 35 वर्ष पढाएको विश्वविद्यालयको प्रोफेसर विशिष्ट श्रेणीको मान्छे आउनु मेरो लागि गौरवको कुरा हो। मैले काम गरेको रहेछु भन्ने मलाई आज थाहा पनि भयो।
डाक्टर साहब, प्रेम सन्जेल को जुन शैली, जुन तरिका छ काम गर्ने, यो तरिका र शैलीसँग तपाईँ कतिको सहमत हुनुहुन्छ?
होइन, यो चाहिँ अब यो नै हो, हामीले काम गर्ने नै यसरी नै हो। तर अब हामीले अभ्यास जे गरिराखेका छौँ त्यो यसको विपरीत छ। त्यो बेला म इलाममा क्याम्पस चिफ थिएँ, त्यहाँ म पुग्ने बित्तिकै त्यहाँको कार्यप्रणाली र कार्यशैली पनि हाम्रो जे स्वभाव छ त्यसको ठ्याक्कै विपरीत रहेछ। 7 दिनमा 10 दिनमा एक दिन आएर हाजिर गर्ने, श्रीमती छ भने श्रीमान मात्रै काम गर्ने, अनि
गर्ने, श्रीमती पूर्ण छुट्टी, हाजिरीवाला छुट्टी, हाँटा भन्छ त्यसलाई, हाजिरी गरेर टाप कस्ने,
यस पूर्ण छुट्टी यो रहेछ। अनि एउटा घटना के भने त्यहाँका युनिभर्सिटीका टिचरहरू नै, त्यहाँका त्यही क्याम्पसका टिचरहरू नै मेरै जिल्लामा ताप्लेजुङमा चाहिँ एउटा शिक्षक तालिमको लागि 1 महिनाको प्याकेज लिएर गए।
आएर हाजिरी धस्काए।
23 दिनमै फर्केर आए।
ल हेर्नुहोस्
23 दिनमै फर्केर आएर 30औं दिनमा हाजिर भएर हामी हिजो आयौँ पो भन्छन् त केटाहरू त।
भन्छ। अनि
यही कुरा हो तिमीहरूको भने मैले, मलाई चिनेको छ भने मैले, यही तिमीले भन्ने नै यही हो भने मैले भने। अब उनीहरू के भन्नुभयो, यो कागज जस्ताको तस्तै फिर्ता गरेर जति दिन अगाडि तिमीहरू यहाँ आएका हो त्यति दिनको गऱ्यो भने तिमीहरूको जागिर रह्यो, होइन भने सकियो भनिसकेपछि द्वन्द्व सुरु भयो।
रह्यो।
त्यो बिचरा न्यून वैतनिक पिउन सरहमा काम गर्ने एकजना महिलालाई त मैले जागिरबाट निकाल्नै दिनु पर्यो, टिचरहरूमाथि डन्डा चलाउनु पर्यो। त्यसको चाहिँ प्रहार म अहिलेसम्म खेपिरहेको छु। हामीलाई यो यसो गर्ने र युनिभर्सिटीको उच्च पदमा म कहिल्यै पुग्न नपाउने वान अफ the reason चाहिँ यो पनि थियो।
अनि पढाउने मान्छे चाहिँ लडाउनेमा जाने, अनि पढाउनु पर्छ भन्नेलाई चाहिँ स्वीकाउने हो भने हाम्रो देश कता लाने हो?
त उहाँले जे कार्यशैली यहाँ गरिरहनु भएको छ, अघि पनि हामीले भन्यौँ, नियतिले भोलि यस बापत हामीले कहाँसम्म केसम्म बेहोर्नु पर्ने हो थाहा छैन, तर योभन्दा अर्को विधिबाट यो देश बन्दैन भन्ने कुरामा चाहिँ म 40 वर्ष अगाडि कन्फर्म थिएँ।
डाक्टर साहब, प्रेम सन्जेललाई के सुझाव छ तपाईँको?
त्यस कारण सुझाव यही छ उहाँलाई, अब यही हो देश हाम्रो, अब मिलाएर कसरी हुन्छ, किनभने उहाँ जस्तो प्रतिभा हामीलाई चाहिएको पनि छ, उहाँको जस्तो एडमिनिस्ट्रेटिभ स्किल यो देशको आवश्यकता पनि हो। तर यो देशले नै हाम्रो आवश्यकतालाई अनुभूत गर्दैन भने हाम्रो एक्लो यात्रा कहाँसम्म जाला भन्ने चुनौती हाम्रो अगाडि छ। यो दुईटा कुरालाई सन्तुलनमा राखेर उहाँले अगाडि गइदिनु भयो भनेदेखि भोलिको लागि त्यो एउटा दृष्टान्त हो। यो उहाँले सुब्बा आउँदैन खतरा, यो पक्का कुरा हो क्या, कहीँ पनि कोही नि त यो उँभोबाट आएको हो नि त यो त सफाइ त उतैबाट गर्नु पऱ्यो, प्रेम सन्जेलले के हुन्छ यहाँ अब?
होइन, उँभोबाट आएको, सफाइ पनि उतैबाट गर्नुपर्छ।
त यो कुरा हामीले बुझेका छौँ, कतिसम्म हुनसक्छ हामी गर्छौँ।
धन्यवाद, यहाँहरूले व्यस्त समयका बावजुद अमूल्य समय दिनुभयो।
डाक्टर साहबलाई एउटा कुरा भन्नु पर्यो। डाक्टर साहबले मलाई जोगिएर जानु भन्नुभयो 1 गते, आज कति 27 गते, आजको 3 दिनपछि 29 कि 30 पात्रो पनि हेर्न भ्याइँदैन, हेर्न पनि पाउँदिनँ।
27 गते।
1 गते मेरो पेशी छ, 1 गते मुद्दा हार्यो भने मेरो यो सकिनेवाला छ। Everest television, Everest media, Everest के हो, डाक्टर साहबलाई पनि अनुरोध गरेँ। र 1 गते मुद्दा हार्यो भने म अब कति मुद्दा लड्नु, मेरो यो 25औं 27औं कति मुद्दा हो, त्यो मैले मुद्दा हार्यो भने मेरो जागिर सकिनेवाला छ। यो पनि जनताले बुझिदिनु होला। प्रधानमन्त्री घुस खान्न, घुस्टियालाई देखि सक्दिनँ भन्नुहुन्छ, तपाईँ पनि सुन्न त सक्दै हुनुहुन्छ होला, सुन्नु होला। सामान्य प्रधानमन्त्री केपी ओलीज्यू जेल एउटै हो, तपाईँ भिन्नै ठाउँमा म भिन्नै ठाउँमा बसे पनि देश गफले होइन कामले उँभो लाग्छ। धन्यवाद, नमस्कार।
डाक्टर साहब, यो मुद्दाको नयाँ विषय आयो क्या, उहाँले अलिकति जोड्नुभयो, किन यस्तो मुद्दाद्वारा दुःख पाइराख्नु भएको छ उहाँले, उहाँलाई कसरी हेर्नु भएको छ यो मुद्दाको विषय?
होइन, यो त हामीले अघि नै भन्यौँ नि, कसै ए बाबा सुशीला कार्कीलाई पनि त हामीले प्रशंसा गरेको नि त, सुशीलालाई कसरी घोडामा लिएर लगाइदिएको महाभियोग अविश्वास होइन, महाभियोग भनेको त कहिल्यै खुटो टेक्न नसक्ने कुरा
अविश्वासको प्रस्तावै आयो, महाअभियोग। राम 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 राम। जिन्दगीमा मुखै देखाउनु हुँदैन त्यो
हो, सिद्धिको नि त। अब यो यस्तै हो बाबु हाम्रो देश, मेरो तपाईँ हालत हेर्नुहोस् न, एउटा भारी बोक्नेको छोरो आफ्नो कुरा किन गरौँ भनेर त म मुख बाँधेर बस्छु त। एउटा भारी बोक्नेको छोरो त्यहाँ पुगेँ, 37 वर्ष विश्वविद्यालयमा पढाएँ, यो सुरेन्द्र केसी भन्ने यहाँ छ कि छैन भन्ने कुरा नै विश्वविद्यालयले थाहा पाएन। त्यस्तो नियति हामी बेहोरिराखेका छौँ भने उहाँको लागि यो नयाँ कुरा छैन। यो त जे हुन्छ फेस गर्नुपर्छ। तर के भने अदालती प्रक्रियाको कुरा के छ भने जुन विषय विचाराधीन छ त्यो विषयलाई त्यति बढी नउछाल्नु भन्ने छ। फेरि यतिको लागि पो सुरेन्द्र केसी यहाँ आएको रहेछ कि भन्यो भने फेरि अर्को खतरा, अनि यस्तो हुन जान्छ भन्ला फेरि जे होला त्यो हामीले बेहोर्नुपर्छ, किन हामीले रोजेको बाटो हो नि त यो।
आएको रहेछ, अदालतलाई प्रभाव पार्न पो रहेछ, बेटारी बाँधेर आइलागेका रहेछन् भन्छन् फेरि। हो त, हो त, हो हो हो, सक्छ, मार्न पनि सक्छ।
जस्तो कोही युद्ध लड्न जान्छ मर्न पनि सक्छ, मार्न पनि सक्छ, सबै कुरा हुन्छ त युद्धमा त। भने अब यो हाम्रो जीवन एउटा महासङ्ग्राम हो, यो सङ्ग्राममा त हामीले सहभागी हुनैपर्छ। खालि के भने व्याप्त भ्रमले राम्रो कामको पनि यो प्रकारले दण्डभागी हुनु पर्यो भने चाहिँ समाज कहाँ छ भन्ने प्रश्न चाहिँ हामी गर्छौँ। त्यति मात्रै भनिराख्नु मलाई लाग्छ अहिलेको लागि पर्याप्त हुन्छ। भोलिको दिन
धन्यवाद, यहाँले अमूल्य समय दिनुभयो व्यस्त समयका बावजुद। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।